पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा एमाले रूपन्देहीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय भैरहवामा अध्यक्ष ओलीको रिहाईको मागसहित ज्ञापन पत्र बुझाएको हो। एमालेका नगर, क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रीय सदस्यहरू सहभागी भएर विरोध प्रदर्शन सहित जिल्ला प्रशासन पुगेका थिए। पार्टीका नेताहरूले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई दबाब दिने उद्देश्यले ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा अध्यक्ष ओलीसँगै नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहा गर्न माग गरिएको छ। प्रहरीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदनका आधारमा ओली र लेखकलाई शनिबार बिहान आफ्नै निवासबाट पक्राउ गरेको थियो। यो कदमलाई एमाले रूपन्देहीले गैरकानूनी र राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरेको छ। प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेललाई ज्ञापन पत्र बुझाउँदै एमाले रूपन्देही अध्यक्ष यज्ञ गैरेले सरकारले लोकतान्त्रिक मूल्य र विधिको उल्लङ्घन गर्दै विपक्षी नेतामाथि दमन गरेको आरोप लगाए। पक्राउ पूर्ण रूपमा गैरकानूनी र राजनीतिक पूर्वाग्रहबाट प्रेरित रहेको जनाउँदै यदि तत्काल बिना शर्त रिहा नगरिए देश गम्भीर राजनीतिक मोडतर्फ जाने उनले चेतावनी दिए। सरकारले पूर्वाग्राही गौरी बहादुर कार्की आयोगको प्रतिवेदनलाई खारेज गरी पार्टी अध्यक्ष ओलीलाई रिहाई गर्नुपर्ने उनले जनाए। कार्की आयोगको प्रतिवेदन पूर्ण रूपमा निन्दनीय, खेदजनक र अस्वीकार्य रहेको ज्ञापनपत्रमा उल्लेख गरिएको छ।
प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैरकानूनी गिरफ्तारीको नेकपा एमाले रूपन्देही घोर निन्दा, भर्त्सना र विरोध गर्दछ। यस प्रकारका कदमहरूले लोकतान्त्रिक मूल्य, मान्यता र विधिको शासनमाथि गम्भीर आघात पुर्याउँदै मुलुकलाई द्वन्द्व र मुठभेडतर्फ धकेल्ने काम गरेको छ। 2082 भदौ 23 गतेको प्रदर्शनका क्रममा भएको जनधनको क्षति सम्बन्धमा निष्पक्ष छानबिन गर्ने र भदौ 24 गते भएको प्रदर्शनीलाई विध्वंसात्मक बनाउन भएको घुसपेट, राष्ट्रिय तथा बेनामी सम्पत्तिमाथिको आक्रमण, लुटपाट तथा आगजनीको घटनाको निष्पक्ष छानबिन हुनुपर्ने पक्षमा हामी सदैव अडिग छौँ। निष्पक्ष छानबिन नगरी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोग गठन हुनुभन्दा पहिले सार्वजनिक गरेको टिप्पणीलाई नै आयोगको निष्कर्षको रूपमा प्रस्तुत गरेको र सो बाहेक अन्य कुनै विषयमा छानबिन नगरेको कार्की आयोगको प्रतिवेदन पूर्णतः पूर्वाग्रह रहेको पुष्टि भएको छ। कार्की आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने हाम्रो धारणा आयोगको प्रतिवेदनले नै पुष्टि गरेको छ।
एमाले भदौ 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय लगायत सरकारी तथा निजी सम्पत्तिमाथि आगाजनी गर्नेलाई तत्काल अनुसन्धानको दायरामा ल्याई कानूनी कारबाही गर्न माग समेत गरेको छ। तत्कालीन नेतृत्वको चरित्र हत्या गर्ने उद्देश्यले प्रतिवेदन आएको र सरकारले प्रतिशोध र राजनीतिक पूर्वाग्रह राखेर ओली र लेखकलाई पक्राउ गरेको एमाले रूपन्देहीको दावी छ। ज्ञापनपत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी पोखरेलले प्राप्त पत्रलाई सम्बन्धित ठाउँमा पठाउने जनाए। ज्ञापनपत्रबारे माथिल्लो निकायबाट कुनै जानकारी आएमा त्यसबारे आएको निर्णय तथा सन्देश पुनः जानकारी गराइने पोखरेलले बताए। ज्ञापनपत्र बुझाएपछि आयोजित कोण सभामा बोल्दै एमाले केन्द्रीय सदस्य दधिराम न्यौपानेले वर्तमान सरकारको दिनगन्ती सुरु भइसकेको दावी गरे। उनले सरकारलाई चेतावनी दिँदै यदि यो सरकारले अध्यक्ष ओली र कांग्रेसका नेता लेखकलाई बिना शर्त रिहाई नगरे आफूहरूले कडाभन्दा कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिए। न्यौपानेले जनताको नेतालाई गिरफ्तार गरी देशमा अशान्ति मच्याउने काम सरकारले गरेको आरोप लगाए।
गिरफ्तारी गरिएको छ। यसको हाम्रो पार्टी घोर निन्दा भर्त्सना गर्दछ र यथाशीघ्र बिना शर्त हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गर्नको निम्ति हामीले हार्दिक अपिल गरेका छौँ। आज हामीले सिडिओ कार्यालय मार्फत, जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ। यदि विधिको शासन लोकतन्त्रलाई संस्थागत गर्ने हो भने कानुनभन्दा बाहिर कोही पनि हुँदैन, कानुनमा टेकेर गर्नु पर्दछ भन्ने हाम्रो कुरा हो। हामीले अरू केही पनि भनेका छैनौँ। हामी संयमित रूपले निर्वाचनमा सहभागी भयौँ। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 बहुमत प्राप्त गरेर सरकार बन्दैको अर्को दिन फेरि धरपकड गर्ने, यहाँ अन्यल सिर्जना गर्ने, द्वन्द्व सिर्जना गर्ने जुन बाटो अवलम्बन गरेको छ, यसले मलाई लाग्दछ यो सरकारका दिनगन्तीहरू सुरु भएका छन्।
ज्ञापनपत्र बुझाउन एमालेका विभिन्न तहका नेता तथा कार्यकर्ता प्रशासन कार्यालय पुगेका थिए। त्यसअघि आयोजित र्यालीमा एमाले नेता कार्यकर्ताले सरकार विरुद्ध नाराबाजी गरेका थिए।